दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। जन्मकुण्डलीमा षष्ठेश जन्मकुण्डलीमा बाह्रै भाव स्थित फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। जन्मकुण्डलीको हामी विभिन्न भावमध्ये आज हामी षष्ठेशमा पुगेका छौँ। षष्ठ भाव भनेको लग्नदेखि गन्दै जानु होला, 1 2 3 4 5 6, जसलाई हामी षष्ठ भाव भन्छौँ। यस षष्ठ भावको स्वामीलाई हामी षष्ठेश भन्छौँ। षष्ठेश अथवा रोग, ऋण, शत्रुको मालिक पनि भन्छौँ। यहाँ कति अङ्क लेखेको छ जन्मकुण्डलीमा? तपाईँ जन्मकुण्डली खोलेर हेर्नुहोस्, तपाईँले जन्मकुण्डलीमा हेर्न सक्नुहुन्छ। मैले यहाँ लेखेको छु 1 8 को स्वामी मङ्गल, 2 7 को शुक्र, 3 6 को बुध, 4 को चन्द्र, 5 को सूर्य, 9 12 गुरु, 10 11 शनि। कुण्डलीको यो छैटौँ भावमा यहाँ कति अङ्क लेखेको छ? मानौँ यहाँ उदाहरणको लागि मैले 4 5 6 भनेको 6 भनेको बुध हो। बुध चाहिँ यस घरको लागि षष्ठेश भए भनेपछि तपाईँको कुण्डलीमा यो भावमा कति अङ्क लेखेको छ, त्यस भावको स्वामी चाहिँ तपाईँको कुण्डलीमा षष्ठेश अथवा रोग, ऋण, शत्रुको स्वामी हुनुहुन्छ। अब हामीले षष्ठ भावबाट के के हेर्छौँ त भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। षष्ठ भाव भनेको मैले अहिले भनिसकेँ, शत्रु, चिन्ता, रोग, ऋण अनि प्रतिस्पर्धा, कम्पिटिसन पनि हामीले यहीँबाट हेर्छौँ। प्रतिस्पर्धी हरेक कुरा, मुद्दा मामिला, कम्मरमाथिको भाग, कम्मरमाथिको भागको रोग, अपसय, शोक, दुःख जस्ता कुरा हामीले यसबाट हेर्छौँ। अनि हाम्रो माउली पक्ष पनि यहीँबाट हेर्छौँ, मामालाई हामीले यहीँबाट हेर्छौँ, हाम्रो प्रतिस्पर्धी पनि हामीले यहीँबाट हेर्छौँ भनिसकेको छु। अब यस घरको मालिक चाहिँ अब तपाईँलाई भनिहाल्छु, अहिले भनेको संसारमा मान्छे यो रोग, ऋण, शत्रुबाट पीडित नहुने मान्छे कुनै पनि छैनन्। कसै रोगले पीडित छन्, कसैको ऋणले पीडित छन्, कसैले शत्रुले पीडित छन्। तिनवटा मध्ये तिनटैको हामीले हेर्ने एकदम इम्पोर्टेन्ट भाव हो। मान्छेको, हाम्रो मनुष्यको जीवनमा सबैभन्दा इम्पोर्टेन्ट भाव लिएको हुन्छ कुण्डलीको षष्ठ भाव, जसलाई हामी रोग, ऋण, शत्रुको भाव पनि भन्छौँ। अब यस भावको मालिक चाहिँ जन्मकुण्डलीको कुन कुन भावमा बसेका छन् के भनिन्छ भने ज्योतिषशास्त्रमा यो त्रिक भावमा पहिलो नम्बरको, त्रिक भावको पहिलो नम्बर हो। षष्ठ भावको स्वामी जुन भावमा गएर बस्नुभएको छ त्यस ठाउँको सुख विनाश गरिदिनुहुन्छ भनिन्छ। अब मान्यौँ षष्ठ भावको स्वामी चाहिँ सप्तम स्थानमा गएर बस्नुभयो भने पत्नीसँग सम्बन्धित कार्यमा समस्या, हरेक कुरा वाद विवाद हुने, पत्नीसँग चाहिँ बन्दै नबन्ने, कुरै नबन्ने, वातावरण नमिल्ने, सामञ्जस्यता कायमै गर्न नसकिने भनेर भनिएको छ। हो, त्यसरी पत्नीको नाश भन्ने, पत्नी रोगी भन्ने कुरो देखाउँछ। अब यस भावको मालिक चाहिँ कुण्डलीको कुन भावमा गएर बस्नुभएको छ त? तपाईँको कुण्डलीमा खोलेर हेर्नुहोस्। अब म तपाईँलाई ढिला नगरी अब आजको क्लास सुरु गर्छु। त्यसै कारणले यस भावको स्वामी चाहिँ कमजोर छन् भने तपाईँलाई रोग र शत्रुको समस्या भनेको जिन्दगीभर हुनेछ। तपाईँको षष्ठ भावको मालिक कतिको बलियो छन् त? तपाईँको कुण्डलीमा षष्ठेशलाई एकदम शुभ पार्न अत्यन्त आवश्यक छ। षष्ठ भावको मालिक पीडित छन् भने तपाईँ रोग, ऋण, शत्रुबाट एकदमै पीडित हुनुहुन्छ। त्यसै कारणले षष्ठ भाव तपाईँको स्ट्रङ छ, तपाईँले रोग, ऋण, शत्रुलाई दमन गर्नुहुन्छ। तिनवटा मध्ये एउटा न एउटा सबैलाई पनि छ। हो, अब म ढिला नगरी सुरु गर्छु। अब षष्ठ भावको मालिक चाहिँ कुण्डलीको लग्नदेखि प्रत्येक भावमा हुँदा कस्तो फल दिन्छ भन्ने कुरो म सुरु गर्न गइरहेको छु। अब मैले भनेको यहाँ शुभ फल मात्रै छ, तर यदि षष्ठेश कमजोर छन् भने त्यस भावमा एकदमै विपरीत फल प्राप्त हुन्छ। त्यस भावको त्यस मैले भनेको कुराको ठ्याक्कै उल्टो फल प्राप्त हुनेछ। अब म सुरु गर्न गइरहेको छु। अब यदि षष्ठ भावको मालिक चाहिँ लग्नमा आएर बसेका छन्, अब रोग, ऋण, शत्रु अनि प्रतिस्पर्धा भन्ने भावको मालिकै चाहिँ अनि कोर्ट कचहरीको मुद्दा त्यो लग्न तपाईँको व्यक्तित्वसँग सम्बन्ध बनाएको छ भने कस्तो फल दिन्छ भन्दाखेरि अब शुभ अवस्थामा भए चाहिँ रोगरहित जातक, रोगरहित, रोगै नलाग्ने खालको एकदम स्ट्रङ इम्युनिटी पावर भएको, कुटुम्बलाई पीडा दिने, शत्रु हन्ता, स्वतन्त्र रहन मन पराउने, आफ्नो आफन्तको शत्रु हुन्छ यस्तो जातक, धनी मानी, साहसी, गुणी अनि प्रतिस्पर्धा मन पराउने, प्रतिस्पर्धै चाहिँ लग्नमा गएपछि प्रतिस्पर्धा मन पराउने हुन्छ। अब यो पीडित अवस्थामा लग्न गएर बसेको, नीच राशिमा अवस्थामा बसेको छ भने चाहिँ शत्रु भावस्थित अथवा शत्रु गृही भएर बसेको छ भने चाहिँ यसको विरुद्ध ठ्याक्कै फल प्राप्त हुन्छ। अब यदि जन्मकुण्डलीको षष्ठ भएको मालिक द्वितीय भावमा गएर बसेको छ भने यसलाई हामीले साधारणतया दरिद्र योग भन्छौँ। मैले दरिद्र योगको बारेमा भिडियो बनाइसकेको छु। ऋणको मालिक चाहिँ कहाँ गएर बस्छ? धनमा गएर बस्छ। धन भावमा गएर बसेको हुनाले अब यसलाई दरिद्र योग भनिन्छ। मैले अगाडिको भिडियो बनाएको छु, हेर्नु होला। दरिद्र योगसँग सम्बन्धित अथवा ऋणबाट मुक्ति हुने एउटा भिडियो भनेर बनाएको छु, हो तपाईँले हेर्नु पनि थाहा पाइहाल्नुहुन्छ।
बसेको छ भने जातक चाहिँ बडा दुष्ट हुन्छ, प्रत्येक कार्यमा चतुराई गर्छ, धन प्रतिष्ठा बढाउन एकदम जातक आतुर हुन्छ। यस्ता जातक चाहिँ सुगम ठाउँमा रहन मन पराउँछ। यस्ता जातक सर्वत्र विख्यात, एकदम व्याधि क्या, रोग भएको शरीर, व्याधि शरीर, कर्तव्य निभाउने, कलामा श्रेष्ठ, सुखी, वक्ता अनि एकदमै विदेशवासी, जातक विदेशवासी, विदेशमा रहन मन पराउने हुन्छ। अब यदि षष्ठ भावको मालिक तृतीय भावमा, आफ्नो भावबाट केन्द्र दशौँ स्थान 7 8 9 7 8 9 10 दशौँ स्थानमा हुँदा कस्तो फल दिन्छ भन्दाखेरि यसलाई चाहिँ सही मानिन्छ, किनभने त्रिक भागको मालिक त्रिक भागमा गएर बस्छ भन्ने र ज्योतिषीहरूले भन्नुहुन्छ होइन। यस्ता जातकले मानिसहरूलाई चाहिँ कष्ट दिने क्या, कष्ट दिने, कुटुम्बको हानि गर्ने, शत्रुबाट पीडित हुन्छ यस्ता जातक, क्रोधी, बलहीन, भाइको शत्रु अनि क्रूर, नोकर चाकरबाट यस्ता जातक सुखी हुन्छन्। अब प्रतिस्पर्धा भावको मालिक चाहिँ पराक्रम भावमा गएर बस्यो अनि भाइ बहिनीलाई पनि रोगी बनाउँछ, किनकि रोग भएको मालिक भाइ बहिनीको कोठामा गएर बसेको छ नि त, रोगी बनाउँछ। प्रतिस्पर्धा एकदमै जातक खालि हरेक कुरामा प्रतिस्पर्धा गर्न खोज्ने, जे कुरालाई पनि सजिलै प्रतिस्पर्धा लिने के, लिने खालको स्वभाव हुन्छ। अब षष्ठ घरको मालिक चाहिँ चतुर्थ घरमा गएर बसेको छ, जसलाई हामी सुखको घर पनि भन्छौँ। माताको घरमा षष्ठेश चाहिँ गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातकको पिता पुत्रसँग वैर हुन्छ, जातक पिता रोगी हुन्छन्, चुगलखोर, दोषी, देशी भनेको रोगी खालको, चञ्चल, अधिक धनवान हुन्छ जातक। अनि यस्ता जातकले माता सुखमा कमी हुन्छ, मातासँग कलह, मातासँग झगडा धेरै हुने हुन्छ, किनकि रोगी र शत्रुको घरको मालिक चाहिँ कहाँ गएर बसेको छ, माताको घरमा बसेको छ, यसलाई शुभ मानिएन। अब यदि रोग ऋण शत्रु घरको मालिक चाहिँ पञ्चम भावमा गएर बसेको छ भने आफ्नो भावबाट द्वादशको बाह्रौँ भावमा गएर बसेको छ भने दुई द्वादशको सम्बन्ध बनाएको छ भने कस्तो फल दिन्छ भन्दाखेरि ग्रह यहाँको मालिक चाहिँ षष्ठ भावको मालिक चाहिँ क्रूर भए पिता पुत्रमा वैर हुन्छ, पुत्र कष्ट हुन्छ। शुभ भएमा चाहिँ जातक निर्धन, दुष्ट स्वभावको, कपटी, धनमा यस्ता जातकको उतार चढाव भइरहन्छ, पुत्रसँग शत्रुता हुन्छ, जातक स्वयं सुखी, स्वार्थी टाइपको हुन्छ क्या, स्वार्थी टाइपको हुन्छ, पुत्रसँग वैर हुन्छ, पुत्रमा हानि, धन सञ्चय गर्न एकदम गाह्रो हुन्छ, किनकि विद्या बुद्धि शिक्षामा अब अशुभ अवस्थामा गएर बसेका छन् भने त एकदम कठिनाइ हुन्छ, ज्ञान लिन सकिँदैन, जातकको बुद्धिले कामै गर्दैन। अब यदि षष्ठ घरको मालिक चाहिँ षष्ठ भावमै बस्नुभएको छ अथवा स्वगृह भएर बस्नुभएको छ भने जातक रोगरहित, सबैसँग वैर गर्ने, सुखी, कृपण, जन्मैबाट सुखी हुन्छ। अनि कुस्थानमा, कुस्थान भनेको अलिक खराब स्थानमा गएर बास गर्ने, दुर्गम स्थानमा घरमै बास गर्ने, बन्धुहरूसँग विरोध गर्ने, बन्धुसँग कलह गर्ने, यस्ता जातकको साथीभाइ निच हुन्छन्। तर रोग ऋण शत्रुलाई चाहिँ यस्तो जातकले कन्ट्रोल गरेको हुन्छ, किनकि आफ्नो घरमा स्वगृह भएर बस्नुभएको छ। पापग्रह छ भने अझै स्ट्रङ हुन्छ, शुभ ग्रह बसेको छ भने त्यो रोग ऋण शत्रुको फल दिँदा दिँदै आफ्नो कारक तत्त्वमा फल दिन चाहिँ बिर्सिनुहुन्छ। यो मैले अगाडिको भिडियोमा बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। तर पनि यसलाई हामी राम्रै भन्छौँ, शुभ मान्छौँ। अब यदि षष्ठ चाहिँ सप्तम भावमा गएर बसेको छ अथवा पत्नीको घरमा बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि षष्ठ भावको मालिक आफ्नो भावदेखि दोस्रो भावमा जानुभएको छ। अब यहाँ त रोग ऋण शत्रुको भाव हो, यो पत्नीको भाव हो। जातकको पत्नी चाहिँ विरोधी, क्रोधी, सन्ताप हारी खालको सन्ताप गर्ने स्त्री प्राप्त हुन्छ। क्रूर ग्रह भयो, क्रूर ग्रह भनेको पापग्रह भए चाहिँ यो यस्तै मैले भने जस्तै क्रोधी, सन्ताप गर्ने खालको पत्नी प्राप्त हुन्छ। अब शुभ ग्रह भए चाहिँ स्त्री बन्ध्या भनेको स्त्री बन्ध्या बुझिहाल्नुहुन्छ, अनि वा गर्भपात हुनसक्छ। स्त्री सुख रहित हुन्छ जातक, स्त्री सुखबाट पाइँदैन, किनकि रोगी र शत्रु मालिकै पत्नीको घरमा गएर बसेपछि पत्नीसँग खालि झगडा हुने, बिहापछि चाहिँ रोगमा वृद्धि, ऋणमा वृद्धि हुन्छ। जातक यशस्वी, गुणी, मानी, साहसी, धनी हुन्छ, तर पत्नीसँग भनेको पटक्कै यसको केही कुरा बन्दै भन्दैन। अब यदि षष्ठ घरको मालिक चाहिँ अष्टम भावमा गएर बसेको छन्, अष्टम भाव भनेको यसलाई हामीले विपरीत राजयोग पनि भन्न सक्छौँ। मैले अगाडि भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ विपरीत राजयोगको बारेमा। त्रिक भावको मालिक त्रिक भावमै गएर बस्छ, अथवा यो खाडलको मालिक अर्को खाडलमै गएर बसेको हुँदा कस्तो फल दिन्छ भन्दाखेरि जातक रोगी, अनि यसको मालिक सूर्य भए चाहिँ जातकको तत्काल सूर्य चन्द्र भए तत्काल मृत्यु हुन्छ भनेको छ। मङ्गल भए चाहिँ यस्ता जातकलाई सर्पको दंशबाट, सर्पको टोकाइबाट मृत्यु हुन सक्ने सम्भावना छ। बुध भए विष दोष हुन सक्ने सम्भावना, यहाँको मालिक चाहिँ बुध भएर यहाँ बुधै हुनुहुन्छ नि त, बुध भएर यहाँ आएर बस्नुभएको छ भने चाहिँ सर्पबाट भय हुनसक्छ अथवा विष दोषबाट। गुरु भए चाहिँ पागलपन, गुरु मालिक हुनुहुन्छ भने पागलपन हुनसक्छ। शुक्र ग्रह भए नेत्र रोगी अनि बहुत रोगी हुन्छ यस्ता जातक, बहुत रोगी। यस्ता जातक पण्डितको शत्रु, विद्वान व्यक्तिको शत्रु, अरूको धनमा आँखा लगाउने अनि परस्त्रीगामी हुन्छ यस्ता जातक चाहिँ यदि षष्ठ भावको मालिक अष्टम भावमा पीडित भएर बसेको छ। अब स्ट्रङ भएर बसेको छ भने फेरि विपरीत राजयोग, एकदमै यो समस्या दिएर एकाएक जातकलाई माथि एकदम माथि उकास्छ। पहिले विपरीत परिस्थिति बनाउँछ, त्यहाँबाट जातकले हरेक ज्ञान बुद्धि विवेक लिन्छ, त्यहाँबाट जातकले गल्ती नगरिकन फेरि त्यो अवस्थामा पुग्दैन। अब यदि षष्ठ भावको मालिक चाहिँ नवम भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि क्रूर ग्रह भनेको क्रूर ग्रह छ भने चाहिँ जातक लङ्गडो, भाइबन्धुसँग विरोध, शास्त्र विरोध गर्ने, शास्त्रको विरोध गर्ने, किनकि शास्त्रको भाव हो नि त। जातक भिक्षु, भ्रष्ट अनि काठढुङ्गा सम्बन्धी कार्य गर्ने व्यापारी, व्यापारमा यस्ता जातकको उतार चढाव हुन्छ। उच्च शिक्षामा अवरुद्ध हुन्छ क्या, किनकि रोग र शत्रु नै चाहिँ उच्च शिक्षामा गएर बसेको छ भनेपछि उच्च शिक्षामा बाधा पुग्छ। अब यदि रोग ऋण शत्रु भावको मालिक, जसलाई हामी षष्ठेश भन्छौँ, दशम भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि क्रूर ग्रह भएमा चाहिँ मातासँग वैर हुन्छ, माता कष्ट हुन्छ, दुष्ट स्वभाव, धर्म तथा पुत्र, जातक धर्म तथा पुत्रवान हुन्छ, मातासँग कलह हुन्छ, कुलमा श्रेष्ठ हुन्छ, पितासँग वैर, यस्तो जातकको पितासँग वैर हुन्छ। रोग ऋण शत्रु भावको मालिक चाहिँ करुणा गरेर बसेपछि जातक प्रतिस्पर्धा गर्ने, उसको जातकमा हरेक उसको कार्यस्थलमा प्रतिस्पर्धा ठान्ने क्या, प्रतिस्पर्धी बनाइहाल्ने, प्रतिस्पर्धा गर्न खोज्ने हरेक कुरामा पनि। जातकले चाहिँ केसँग सम्बन्धित कार्य गरेर ठिक हुन्छ भन्दाखेरि न्यायालयसँग, कोर्ट कचहरीसँग सम्बन्धित कार्य गरेको खण्डमा जातकलाई सफलता प्राप्त हुन्छ। कुलमा श्रेष्ठ, पितासँग वैर, वक्ता अनि परदेशगामी, यसो जातकले परदेश गयो भने बढी सफलता प्राप्त हुन्छ। अब यदि षष्ठ भावको मालिक चाहिँ एकादश भावमा गएर बसेको छ भने कस्तो, छैटौँबाट छैटौँ, 1 2 3 4 5 6, छैटौँबाट छैटौँ, यसलाई एकदम खराब योग मानिन्छ। यहाँ निज अवस्थामा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि क्रूर ग्रह भए चाहिँ शत्रुद्वारा यस्ता जातकको मृत्यु हुन्छ, सबैको शत्रु हुन्छ जातक, चोरबाट भयो अथवा हानि हुन्छ, शत्रुहरूको धन हर्ने खालको हुन्छ, गुणी, साहसी, मानी, पुत्र सुख रहित हुन्छ। छैटौँबाट छैटौँ, यसलाई एकदम खराब मानिन्छ। यो एकदम छैटौँ घरको मालिक छैटौँबाट छैटौँ अवस्थामा गएर चाहिँ पीडित भएको छ भने सम्झिनुहोस् त्यो जातकलाई रोग ऋण शत्रुले आजीवन सताउँछ। तपाईँको कुण्डलीमा हेर्नु होला, षष्ठ भावको मालिक कतै तपाईँको लाभ भावमा त गएर बसेको छैन, तपाईँ के को लाभ हुन्छ भने तपाईँलाई रोग ऋण शत्रुको लाभ हुन्छ क्या। एनी टाइम स्ट्रङ भएर बसेको छ भने रोग ऋण शत्रुबाट तपाईँलाई लाभ हुन्छ, तिनीहरूलाई दबाएर तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँको वकिल हुन सक्नुहुन्छ, डक्टर हुन सक्नुहुन्छ, न्यायालय हुन सक्नुहुन्छ। तर रोग ऋण शत्रुको मालिक चाहिँ यहाँ गएर निचो बसेको छ भने तपाईँले कमाउने भनेको रोग ऋण शत्रु हो जिन्दगीमा। हेर्नु होला कुण्डलीमा कहाँ छन् षष्ठ भावको मालिक। अब यदि षष्ठ भावको मालिक चाहिँ द्वादश भावमा गएर बसेका छन् भने कस्तो फल दिन्छ भन्दाखेरि जातकलाई व्यापारमा हानि अथवा विपरीत राजयोग पनि हुन्छ। पीडित भएर बसेका छन् भने चाहिँ यसलाई हामी हर्ष भन्छौँ, यसलाई विमल भन्छौँ। गएर बसेको छ भने विमल विपरीत राजयोग, व्यापारमा हानि, विदेशबाट धन हानि हुन्छ जस्तो जातकलाई। जातक भाग्यवादी हुन्छ, ए भाग्यमा छ भने हुन्छ न हुँदैन भन्ने खालको हुन्छ। जातक दुर्व्यसनी के, दुर्व्यसनमा लाग्ने, अनि विद्वानको शत्रु हुन्छ जातक, अनि जीव हिंसक हुन्छ, जीव हिंसक हुन्छ जातक। अनि परदेशबाट यस्तो जातकलाई पीडित अवस्थामा छ भने चाहिँ रोग र शत्रुले गर्दा धेरै व्यय हुन्छ। अब स्ट्रङ अवस्थामा छन् भने त्यसबाट पैसा कमाउँछ क्या, रोग ऋण शत्रुलाई तल लगाएर यस्ता जातकले पैसा कमाउँछ। अब स्ट्रङ अवस्थामा छन् भने चाहिँ जातकलाई पहिले एकदम समस्या समस्या बनाएर विपरीत राज्य क्या, अनि त्यहाँबाट परिस्थितिबाट जातकले हरेक कुरा ज्ञानको कुरा सिक्छ, सबै आइडिया सिकेपछि अनि बिस्तारै जातकले प्रगति गर्छ। त्यसलाई हामी विपरीत राजयोग भनिन्छ, जसलाई हामी विमल विपरीत राजयोग भन्दछौँ। अब तपाईँको कुण्डलीमा षष्ठ भावको मालिक कहाँ छन्, कुन कोठामा गएर बसेका छन् हेर्नु होला। अब म षष्ठ भावसँग सम्बन्धित अनि एक दुईवटा कुरा भन्छु। यदि षष्ठेश चाहिँ केन्द्र भावमा गएर पापयुक्त ग्रहमा गएर बसेका छन् भने जातकलाई लगातार चाहिँ शत्रुबाट पीडा हुन्छ। मानव षष्ठ भावको मालिक चाहिँ दशम भावमा गएर बसेका छन् भने जातकले सधैँ पीडा पाउँछ। मैले भनेको छु षष्ठ भावको मालिक चाहिँ केन्द्रमा गएर पापग्रहयुक्त भएर बसेको छ भने जातकलाई लगातार जिन्दगीभर शत्रुबाट भय हुन्छ। अब यदि षष्ठेश चाहिँ विपरीत राजयोगमा छ भने र स्ट्रङ अवस्थामा छ भने जातक दीर्घायु हुन्छ। 2 नम्बर सूत्र। अब 3 नम्बर सूत्र भन्छु, षष्ठेश चाहिँ सूर्य ग्रहको नवमांश तलमा पछि हुन्छ, नवमांश कुण्डलीको नवमांशमा बसेर बसेको छ भने सूर्यको नवमांशमा भयो भने चाहिँ जातकलाई हृदय रोग लाग्न सक्छ, हार्ट एट्याक आउन सक्छ। अनि मङ्गलको नवमांशमा भए चाहिँ गुप्त रोगबाट पीडित हुन्छ जातक। यस्ता जातक गुप्त रोगबाट पीडित हुन्छ जुन मङ्गलको नवमांशमा गएर षष्ठेश गएर बस्नुभएछ भने, सूर्यकोमा छ भने हृदयघात हुन्छ। अब तपाईँ आफ्नो जन्मकुण्डली खोजेर हेर्नुहोला, तपाईँको रोग ऋण शत्रु भावको मालिक चाहिँ कुन अवस्थामा गएर बसेका छन्। यदि रोग ऋण शत्रु भावको मालिक जसलाई हामी षष्ठेश भन्छौँ कुण्डलीमा कमजोर अवस्था हुनुहुन्छ भने तपाईँले षष्ठ भावमा कुन राशि छ त्यस राशिको स्वामीको तपाईँले मन्त्र जप गर्न सक्नुहुन्छ, मन्त्र जप गर्न सक्नुहुन्छ र तत्काल राहत पाउन चाहिँ तपाईँले त्यस ग्रहसँग सम्बन्धित दान गर्न सक्नुहुन्छ त्यस बारको दिन। अब यो मानिलिउँ यहाँ बुधको छ, बुध भनेपछि बुधबारको दिन बुधको होरामा बिहान सूर्योदयभन्दा 1 घन्टा अगाडि, सूर्योदयदेखि 1 घन्टा अगाडि, सूर्योदयभन्दा 1 घन्टा पछाडि चाहिँ बुधको होरा हुन्छ। उक्त होरामा तपाईँले बुध ग्रह सम्बन्धित हरिया चिजहरू दान गर्नुभएको खण्डमा तपाईँलाई रोग ऋण शत्रुबाट मुक्ति पाउनुहुन्छ। यहाँ चाहिँ 6 अङ्क भएकोले है, तपाईँको कुण्डली यहाँ कति अङ्क छ, त्यसको मालिक कहाँ छन् यहाँ हेर्नु होला। त्यसकै अनुसारको तपाईँले दान गरेको खण्डमा तपाईँलाई रोग ऋण शत्रुबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। अब यति भन्दै कहाँ छन् हेर्नुहोस्, अशुभ अवस्थामा छ भने यसलाई शुभ बनाउन कोसिस गर्नुहोला। यति भन्दै म आजको क्लासको अन्तिमतिर आइरहेको छु। हाम्रो तपाईँलाई क्लास मन परेको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। त्यति गर्नु भने म अझै मोटिभेट भएर तपाईँलाई अझै नयाँ नयाँ भिडियो लिएर अवश्य आउनेछु। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।